मुलुकले खोजेको छ नयाँ नेतृत्व, त्यसको नेतृत्व गर्न सक्ने सक्षम र साहसी व्यक्ति रवि लामिछाने हुन्। यो विरोधीहरूले पनि बुझिसकेका छन्। यो कुरा त तपाई हामी सबैले मान्नुपर्ने बाध्यता भइसक्यो। अहिलेको परिस्थिति, जेएनजी आन्दोलनपछिको यो समय, अहिलेको सरकारले गरिरहेको क्रियाकलाप, अहिलेका गृहमन्त्रीको क्रियाकलाप देख्दाखेरि रवि लामिछाने चाहिँदो रहेछ भन्ने सबैलाई भएको छ। यी र यस्तै विषयसहित राजसभामा प्रवेश गर्न थालेको बालेन शाह रवि लामिछानेलाई भेट्न कारागारमा पुगेको पनि गोप्य खुलासा भएको छ। यसको सबै जानकारी तपाईहरु समक्ष हामी आज दिनेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसकारणले पनि यसलाई अन्त्यसम्म हेर्न भने नबिर्सनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। तिमी कहाँ छौ, संसार कहाँ पुगिसक्यो भन्ने यस्ता डायलगहरू बेला बेलामा सुन्ने गरिन्छ। हो, त्यस्तै भएको छ। रवि लामिछानेको क्रेज कहाँ पुग्यो, अझै विरोधीहरूले डङ्का पिट्न छोडेका छैनन्। त्यो डङ्का पिटेको बदला निर्वाचनले दिनेछ, यो कुरा पक्का पक्की छ। अब रवि लामिछाने पनि छुट्ने सम्भावना निकै प्रबल छ। निर्वाचनसम्म सम्भवतः रवि लामिछाने छुट्छन्, किनभने अहिलेकी प्रधानमन्त्री सुशीला कार्की र महान्यायाधिवक्ता रहेकी भण्डारी पनि यस विषयमा, यस मामलामा सकारात्मक सुनिएका छन्। उनीहरूले रवि लामिछानेलाई रिहा गर्ने यत्तिकै नभएर कानुनी रूपमै रिहा गरेपछि रवि लामिछानेको क्रेज हाइप पनि बन्ने र रवि लामिछाने निर्दोष साबित भएपछि उनी पक्षमा राख्दै आएको अभिमत जो छ नकारात्मक रूपमा, त्यसलाई पनि खारेज गर्न सकिने। त्यस कारणले पनि रवि लामिछानेलाई कानुन अनुसार नै छुटाउने गरी मुद्दालाई अगाडि बढाउने तयारी भइरहेको छ। विभिन्न माध्यमबाट दबाब पनि त्यही खालको आइरहेको छ। रवि लामिछानेले जेल तोडेर भाग्नाले कैदीहरू भागे भन्नेहरूको लागि पनि बुझो लागिसकेको छ मुखमा, किनभने रवि लामिछानेले पत्र पाएपछि मात्र बाहिर निस्किएका थिए भन्ने कुरा आइसकेको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा बालेन शाह पुगेका छन्, त्यो पनि सुटुक्क। किन सुटुक्क पुगे त? अहिले नै उनी पार्टीमा प्रवेश गर्दैछन्। निर्वाचन आउनुभन्दा एक दुई महिना अगाडि मात्र उनी पार्टी प्रवेश गर्नेछन्। अहिले नै पार्टी प्रवेश गर्दा विभिन्न कुराहरू आउने भएकाले जनता भड्किन सक्ने, फेरि बालेन शाहलाई पनि रवि लामिछानेले जस्तै प्रतिशोध साधिन सकिने अनेक विषयहरू रहेका छन्। र बालेन शाहमाथि अहिले फेरि अलिकति रक्षात्मक अवस्था पनि देखिएको छ। उनले गरेका छन् गरेका छैनन् त्यो गल्ती, उनी विदेशी एजेन्ट हुन् या होइनन् त्यसको विषयको छलफल छानबिन होला नै कुनै न कुनै समयमा, तर अहिले उनी रक्षात्मक अवस्थामा पुगेका छन्। त्यस कारणले पनि उनले पनि बुझिसके, बालेन शाहले पनि के बुझिसके भने रवि लामिछाने नै हो यो देशलाई पार लगाउन सक्ने व्यक्ति। रवि लामिछानेको पार्टी त्यत्तिकै यति ठुलो 6 महिनामा बनेको होइन भन्ने उनले बुझिसके। उता हर्क साम्पाङले पार्टी खोलिसकेका छन्, तर बालेन शाहले पार्टी खोल्ने कुनै तर्खर गरेका छैनन्। यसको मतलब के हो तपाईँहरूले बुझ्नुहुन्छ। उनले सटासुटु रवि लामिछानेको पार्टी रासपमा जाने गरी छलफललाई तीव्रता दिएका छन्। कसरी मिलाएर जाने, कुन पोजिसनमा बस्ने भन्ने खालको कुरा आएको छ। तर केही दिन पहिला रवि लामिछानेको पार्टीमा जाने तर एउटा शर्त छ, बालेन शाहले भने भनेर खबर आएको थियो। त्यो शर्त थियो कुलमान घिसिङलाई अध्यक्ष बनाएको खण्डमा, कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति बनाएको खण्डमा मात्रै पार्टी प्रवेश गर्छन् बालेन शाहले भन्ने खबरहरू पनि आए। तर यी नितान्त र बिल्कुलै झुट कुराहरू हुन्, किनभने रवि लामिछानेले नेतृत्व नगरे राजसभा पनि रहँदैन। रवि लामिछानेले जन्माएको राजसभा पार्टी रवि लामिछानेको कुनै कार्य नदेखी, उनको कार्यकाल नै नदेखी कसरी फेरि रवि लामिछानेलाई पार्टीको सभापतिबाट हटाउने, यो सोच्ने कुरा हो। यो सोच्न पनि सक्ने कुरा छैन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राजसपाका शुभचिन्तकहरूको लागि। रवि लामिछाने अहिले देशको लागि अपरिहार्य व्यक्ति रहेछन्। उनी भएको भए सरकारमा अहिले ती भ्रष्ट दलाल, हत्यारा, घुसखोरी र जो पनि त्यहाँ छन् नराम्रा काम गर्नेहरू, उनीहरू कटघारामा जाने थिए। तर अहिले त्यो कटघारा सुनसान छ। रवि लामिछाने बाहिर छैनन्, मन्त्रालयमा छैनन्, मन्त्री छैनन्, प्रधानमन्त्री छैनन्, त्यस कारणले सुनसान छ। तर उनले बाहिरै बसेर नै, भित्रै बसेर पनि उथल पुथल मचाइरहेका छन्। यो जेनजी आन्दोलनको श्रेय पनि रवि लामिछानेले जान्छ, किनभने ती रवि लामिछाने एउटा यस्ता व्यक्ति हुन् जसले 35 वर्षसम्म लुटेर खाएका लुटेराहरूको एक एक कुरा सार्वजनिक गरे। सरकारमा रहेर होस्, बाहिर भएर होस्, पत्रकारिताको क्षेत्रमा भएर होस्, अन्य विविध कार्यक्रमबाट होस्, रवि लामिछानेले तिनीहरूको पर्दाफास गरी नै रहे। हो, त्यही पर्दाफासको कारणले रवि लामिछाने माथि झुटा मुद्दा लगाइयो। झुटा मुद्दा कसरी भनिस्, सहकारी ठग हो भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। तर रवि लामिछानेको विषयमा के छ भने 82 जना मान्छेहरूलाई नाम, ठेगाना, पैसा तोकेर सहकारी ठगीको विषयमा छानबिन गर्नको लागि संसदीय छानबिन समितिले लिस्ट दियो। ती 82 जना मध्येमा रवि लामिछाने त्यसमा थिएनन्। त्यो लिस्टमा, सहकारी ठगी प्रकरणको लिस्टमा रवि लामिछाने छँदै छैनन्। उनलाई मुद्दा लगाइयो, 4-5 वटा जिल्लामा घुमाइयो, रातारात मदन भण्डारीलाई चाहिँ गराउने उद्देश्यले उनलाई नागढुङ्गाको बाटो पोखरा लगियो, विभिन्न हत्कण्डा अपनाइयो, कसरी गलाउन सकिन्छ, कसरी थकाउन सकिन्छ, कसरी यसलाई डाउन गर्न सकिन्छ भनेर प्रपञ्च धेरै रचियो। तर ती प्रपञ्चहरूबाट रवि जुत्दै जुत्दै यहाँसम्म आएका छन्। 82 जना विरुद्ध परेको मुद्दा हाल्नुपर्ने र छानबिन गर्नुपर्ने जो संसदीय छानबिन समितिले दिएको लिस्ट थियो, त्यसमा धनराज गुरुङ काङ्ग्रेसका नेतादेखि लिएर विभिन्न काङ्ग्रेस, एमाले र माओवादीका व्यक्तिहरू पर्दछन्। तर तिनीहरूको एउटा सुको पनि छानबिन भएन। रवि लामिछानेले कम्पनी ऐन अनुसार छानबिन गर्न भनेर संसदीय छानबिन समितिले भन्यो, सहकारीबाट 1 रुपियाँ लिएको छैन संसदीय छानबिन समितिले भन्यो। संसदीय छानबिन समितिका सभापति सूर्य थापा एमालेका नेता थिए, अन्य पार्टीबाट दुई दुईजना एकजना त्यहाँ प्रतिनिधिहरू थिए। ती प्रतिनिधिहरूको कुरा सुन्दा, त्यो प्रतिवेदन पढ्दा, ती सम्पूर्ण विषय केलाउँदा रवि लामिछानेले सहकारीबाट 1 रुपियाँ निकालेको प्रमाण छैन। बिना प्रमाण त कसैले कसैलाई कारवाही गर्न पाइन्छ? पाइँदैन। तर यो नेपालमा भएको छ, कोही नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, हो त्यस्तै भएको छ रवि लामिछानेको केसमा। रवि लामिछानेलाई जिल्ला जिल्लामा घुमाएर उनी विरुद्धमा प्रपञ्च रचियो, झुटा मुद्दा बनाइयो। अझ अहिले त के तथ्य पनि खुल्न आएको छ भने रवि लामिछानेलाई फसाएको सहकारीमा सहकारी बचतकर्ताको रकम आधा छ, मानौ 20,000 छ भने त्यसलाई 40,000 देखाइएको छ। ऊ आफै सहकारी पीडितहरूले समेत यस्ता खुलासा गरिरहेका छन्। विभिन्न व्यक्तिहरूका पैसा बढाएर बिगो बढाइएको छ रवि लामिछानेलाई र रवि लामिछानेलाई धरोटी बढाएर निकालिएको छ। पहिला धरोटीमा छाडियो सम्पूर्ण ठाउँबाट, त्यसपछि रूपन्देहीको उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठायो। फेरि रवि लामिछाने सर्वोच्च अदालतमा पुगे, त्यहाँबाट पनि रूपन्देहीको आदेश नै पालना गर्यो। कसरी पालना गर्यो त्यो न्यायसंगत भएको छैन। त्यहाँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकले आफ्नै कार्यकक्षमा निर्णय गर्छन्, फैसला गर्छन्, त्यहाँ आदेश लेख्छन्, त्यो आदेश सम्पूर्ण न्यायाधीश वकिलहरूलाई फरवर्ड गर्छन् अनि त्यसपछि त्यो आदेश आउँछ। यो कुरा पहिले नै बाहिरिसकेको कुरा हो। त्यसकारणले यो भित्र धेरै ठुलो प्रपञ्च छ, धेरै ठुलो डिजाइन गरिएको छ, तर यो डिजाइन टिक्दैन। सत्यले जहिले पनि असत्यलाई काट्छ, चाहे त्यो असत्य जतिसुकै दर्बिलो होस्, जतिसुकै गह्रो होस्, जतिसुकै त्यो पावरफुल होस्, त्यसलाई सत्यको छुरीले काटेरै छाड्छ। ढिला होला, समय लाग्ला, त्यो छुरीले असत्यले काटिदिन्छ, चकनाचुर बनाइदिन्छ अनि बाटो खोल्छ र अगाडि निरन्तर बढ्छ। यस्ता कुनै पनि राजनीति गर्ने पार्टीका मान्छे होस्, चाहे कुनै पनि क्षेत्रको व्यक्ति होस्, जो सत्य निष्ठापूर्वक काम गर्छ त्यसमाथि यस्ता कुराहरू आपतहरू आइलाग्छन्। जो असत्यको बाटो हिँड्छ, जसले भ्रष्टाचार गर्छ, जसले सम्पत्ति कमाउन विभिन्न लालछनाहरू लगाउँछ, अरूलाई फस्याउँछ र आफू चाहिँ पानीमाथिको ओभानो बन्न खोज्छ, तीहरू सधैँ बचेका हुन्छन्। त्यसको ज्वलन्त उदाहरण सहकारी ठगी प्रकरणमै छ। 82 जनाको नाम आएको मध्ये को पर्यो पक्राउ, कसको गरियो छानबिन? कसैको पनि छानबिन भएन, कोही पनि पक्राउ परेन। तर रवि लामिछानेलाई पक्राउ गरियो, जसको सहकारी ठगीको विषयको 82 जना भित्रमा नाम नै छैन, जसले सहकारीको मेम्बर नै छैन, जसले सहकारीबाट 1 रुपियाँ निकालेको छैन, उसलाई चाहिँ आरोप लगाइयो, मुद्दा लगाइयो, मुद्दा खेपाइयो। एक वर्ष हुँदैछ अब रवि लामिछाने यिनै मुद्दाहरूमा अल्झिएको र रवि लामिछाने पूर्वपक्षलाई थुना बसेको पनि 5-6 महिना हुन थालिसक्यो। तर पनि अझै पनि यी प्रपञ्चहरू रच्न छोडिएका छैनन्। यति ठुलो विध्वंस भयो, जेनजीहरूले मार्न छोडिदिए, मात्र छोडिदिएका हुन्, नसकेर नमारेका होइनन्, नेताहरूलाई छोडिदिएका हुन्। किनभने उनीहरूले पनि हेरुन् अब हुने विकास, अब हुने समृद्धिलाई हेरुन् भनेर जेनजीहरूले आफै जानी जानी छोडिदिएका हुन्। ती नेताहरूलाई लाग्छ होला हामी सेनाको ब्यारेकमा गएर बच्यौँ, सेनाको निगरानीमा गएर बच्यौँ, सुरक्षित रूपमा हामी अवतरण गरेर बच्यौँ भन्ने सोचेका होलान्। त्यो होइन। अरू जग्गामा छिर्न सक्ने जेनजी प्रतिनिधिहरू त्यो दिन सेनाको ब्यारेकमा पनि छिर्न सक्थे। त्यो दिन सेना होस् या कोही पनि होस्, तोप बम गोली गट्ठा जे चले पनि त्यस दिन जेनजीहरूको मात्र थिएन आन्दोलन, त्यस दिन देशभरिका नागरिकको आन्दोलन थियो। ती नागरिकहरू 19 जनाको हत्यापछि यसरी आक्रोशित भएका थिए कि आफ्नो ज्यानको कुनै प्रवाह थिएन। यदि चाहेका हुन्थे भने अहिले बकबक गर्ने भुक्नेहरूलाई एक एक गरेर थिलो थिलो पार्थे, नाम निशान एउटा पिस पनि बच्ने थिएन। त्यसरी यिनीहरूको दाह संस्कार हुन्थ्यो होला।
टुक्रा टिपेर, तर छोडिदिएका हुन्। किन छोडिदिएका हुन् भन्नु होला, फेरि यसको पनि अर्थ छ, किनकि नेपाली काङ्ग्रेसका नेता तथा सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आलोचना देउवालाई पिट्दा पिट्दै छोडिदिए, जिउँदै छोडिदिए, सेनाको हात लगाइदिए। यदि चाहन्थे भने मार्न सक्दैनथे, एकै पेडा हान्दा मार्न सक्थे, तर छोडिदिए। उनीहरूले पनि देखुन्, अलिकति यातना दिए त्यो विषय अलग छ, तर छोडिदिए, छोडिदिएरै हो। यो कुरा तपाईहरुले पछि बुझ्दै जानुहुनेछ, तथ्य खुल्दै जानेछ। अब यो जेनजी आन्दोलन नितान्त सत्य र सही बाटोमा थियो, यहाँ घुसपेट भएन भन्ने कुरा पनि गलत हो। घुसपेट भएको छ, यसभित्र पनि अराजक तत्त्वहरू घुसेको छ। त्यही अराजक तत्त्वहरूले सिंहदरबार जलाएको हो, त्यही अराजक तत्त्वहरूले विभिन्न संरचना जलायो, पुलिसमाथि आक्रमण गर्यो। तर त्यसभित्र सच्चा इमान्दार पार्टीका वक्ताहरू पनि थिए, कुनै कुनै सच्चा जेनजीहरू पनि त्यो आगोलागीमा संलग्न भयो होलान्, किनभने आक्रोशले आन्दोलनको बेलामा के जल्यो, के सकियो, के भइयो, आफू मरे या जिउँदैछु, ती विषयहरूमा विश्लेषण गर्न सक्दैन। आन्दोलन नामै त छ आन्दोलन, आन्दोलन नाम भएपछि आन्दोलनमा त यस्ता गतिविधि हुन्छन् नै। कुनै पनि आन्दोलन शान्तिपूर्वक भने पनि त्यसमा केही न केही हुलदङ्गा हुन्छ नै। तर त्यो आन्दोलन त अघिल्लो दिन जेनजीका ती बालबच्चाहरू जसले स्कुल ड्रेसमा आएका थिए, उनीहरूको कञ्चटमा, उनीहरूको छातीमा गोली हानिएको थियो, झिला झिला पारिएको थियो, कैयौँ व्यक्ति घाइते भएका थिए। त्यसको आक्रोश देशभरिका ती बाबुआमालाई परेको थियो जसका छोराछोरी जेनजी थिए, ती युवकहरूलाई परेको थियो जसले भोलि यो देशमा आफ्नो भविष्य खोजिरहेका थिए, ती बुढाबुढी बा आमालाई परेको थियो जसका नाना तिनाहरू आउँदा खुसी हुन्थे, ती नाना तिनाहरू विदेश जान नपरोस् भन्ने प्रार्थना गर्थे, उनीहरूको पनि आक्रोशले सीमामा आएको थियो। त्यसरी भएको त्यो आन्दोलनमा कसको गल्ती थियो कसको थिएन त्यसको विश्लेषण विवेचना हुँदै जाला। तर अहिलेको सत्य यथार्थ यो हो कि रवि लामिछाने जो चाहिन्छ जसरी पनि यो देशको उत्थान गर्न, यो देशका भ्रष्टाचारीलाई जेलमा कोच्न, यो देशलाई विकासको मार्गमा डोर्याउन विभिन्न कुराहरूमा रवि लामिछाने चाहिन्छ भन्ने प्रमाणित भएको छ। यो मैले होइन, जनताले भनिरहेका छन्। बालेन शाह समेत रवि लामिछानेको पार्टी राष्ट्रपतिमा प्रवेश गर्ने तयारी गरे भनेपछि तपाईहरूले आफै बुझ्नुहोस्, तपाईहरूले आफै आँखा खोल्नुहोस्। तपाईहरूले गाली गर्न मजा आउँछ होला, एकैछिन गाली गर्नुहोस्, केही छैन, तर सत्य यही हो, सत्य कोहीले डगमगाउँदैन। धन्यवाद, नमस्कार।